अमेरिकाका लागि पूर्ण रूपमा स्वीकार्य हुने गरी सम्झौता हुने जानकारी आफूलाई गराइएको दावी गर्दै उनले इरानसँग कुनै पनि हालतमा आणविक हतियार हुन नदिने दृढता व्यक्त गरेका छन्। यद्यपि कुनै स्वीकार्य सम्झौता हुन नसकेमा अमेरिका जुनसुकै क्षणमा इरानमाथि पूर्ण र ठूलो स्तरको आक्रमण गर्न तयार रहने उनको चेतावनी छ। यता इरानका एक वरिष्ठ सैन्य कमान्डरले अमेरिकालाई फेरि रणनीतिक गल्ती र गलत आकलन नगर्न चेतावनी दिएका छन्। गत फेब्रुअरी 28मा इजरायली र अमेरिकी सेनाले इरानमाथि ठूलो हवाई आक्रमण सुरु गरेका थिए। तेहरानले पनि खाडी क्षेत्रका देशहरूमा रहेका इजरायली र अमेरिकी लक्ष्यहरूमा ड्रोन र मिसाइल प्रहार गरेर जवाफी कारवाही गरेको थियो। इरानसँग अझै ठूलो संख्यामा ड्रोन र मिसाइलहरू सुरक्षित रहेको बताइएको छ। यसैबीच इरानसँगको शान्तिवार्तामा गतिरोध उत्पन्न भएपछि हतियार बोकेका दर्जनौं अमेरिकी विमान इजरायल पुगेका छन्। इजरायली मिडियाका अनुसार जर्मनीमा रहेको अमेरिकी सैन्य अड्डाबाट हतियार र गोला बारुद बोकेका दर्जनौं कार्गो विमानहरू तेल अभिम पुगेका हुन्। यो इरान विरुद्ध सम्भावित नयाँ आक्रमणको तयारी मानिएको छ। इजरायली च्यानल 13ले दावी गरे अनुसार ठूलो मात्रामा गोला बारुद बोकेका अमेरिकी कार्गो विमानहरू इजरायल आइपुगेका हुन्। रिपोर्टमा यो ढुवानी इरान विरुद्ध युद्ध पुनः सुरु गर्ने तयारीको एक हिस्सा मानिएको छ। यही समयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच वार्ता भइरहेको छ। अमेरिका र इजरायलले इरानमाथि नयाँ आक्रमणको लागि सैन्य विकल्पहरूबारे छलफल गरिरहेका छन्। हालै ट्रम्पले इरानलाई समय सकिँदै गएको र यदि यो चाँडै सम्झौतामा पुगेन भने केही बाँकी रहने छैन भनेर चेतावनी पनि दिएका थिए। नेतन्याहु र ट्रम्पले आइतबार इरान विरुद्ध सम्भावित सैन्य कारबाहीबारे छलफल गरेका थिए। इरानले भने अमेरिकाले नाकाबन्दी नहटाए ओमान सागर चिहानमा परिणत हुने चेतावनी दिएको छ। अमेरिका र इरानबीच आणविक कार्यक्रम, प्रतिबन्ध र द्वन्द्व क्षतिपूर्ति सम्बन्धी वार्ता फेरि एकपटक रोकिएको छ। यसैबीच पाकिस्तानले साउदी अरबमा लडाकु विमानसहित ठूलो संख्यामा सैनिक परिचालन गरेको छ। पाकिस्तानले साउदी अरबमा करिब 8000 सैनिक लडाकु विमानहरूको एक स्क्वाड्रन तथा एउटा हवाई प्रतिरक्षा प्रणाली तैनात गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसैबीच इरानले आफ्नो सेना पहिलेभन्दा बढी तयार र बलियो रहेको दावी गरेको छ। इरानी सेनाको खातम अल अम्बिया केन्द्रीय हेडक्वार्टरका प्रमुख मेजर जनरल अली बब्दुल्लाहीले इरानी सेना दुश्मनको सशक्त प्रतिवाद गर्न तयार रहेको बताएका हुन्। इरानको फौज सधैँ तयार र कुनै पनि दुश्मनको आक्रमणको सशक्त तवरको ठूलो मात्रामा जवाफ दिन तयार छ। उनको यो भनाई उद्धृत गर्दै इरानी सरकारी न्युज एजेन्सीले उल्लेख गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।